काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागले काठमाडौँ, ललितपुर र भक्तपुर तिनै जिल्लाका युद्ध बारुण यन्त्र कार्यालयमा कार्यरत अग्नि नियन्त्रकहरूका लागि तालिम सुरु गरेको छ। आपतकालीन अवस्थामा तत्काल उद्धार, घाइतेहरूलाई घटनास्थलमै प्राथमिक उपचार लगायतका कुराहरूलाई समेटेर तालिम दिइन लागेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन समितिका संयोजक एवं वडा नम्बर 25 का वडा अध्यक्ष निलकाजी शाक्यले नेपालमा प्रशिक्षण प्राप्त जनशक्ति नभएका कारण विपदको समयमा धेरै क्षति हुने गरेको धारणा राख्नुभयो।
विपद भूकम्प भयो, क्षतिग्रस्त भएको ठाउँमा हामी कसरी भित्र गएर त्यो मानवीय क्षतिलाई हामीले कसरी उद्धार गर्ने भन्ने त्यो हामीमा जानकारी छैन। हामीमा सिर्फ एउटै मात्रै जानकारी छ, आपद पर्यो, पल्लो घरमा यस्तो आपद पर्यो, दौडेर गयो, भित्र गयो, त्यो थाहा छैन कि आफू त्यहाँ भित्र जानुहुन्छ कि हुँदैन भन्ने पनि थाहा छैन। जसरी भए पनि त्यहाँ आपद परेछ, भित्र गएर त्यो निकालेर ल्याउँ भनेर। तर त्यो हामीले विचार गरेन कि त्यो ठाउँभित्र जानलाई कसरी जाने, कुन बाटो अपनाएर हामी जाने।
विपद व्यवस्थापन समितिका सदस्य एवं वडा नम्बर 9 का वडा अध्यक्ष रामकृष्ण जयखु श्रेष्ठले मानवीय क्षति न्यूनीकरणका निम्ति तालिम महत्त्वपूर्ण भएको बताउनुभयो।
2072 सालमा गएको भूकम्पमा जसरी धनजनको क्षति भयो, अनाक रूपमा तालिम प्राप्त नगरेको कारण आफू स्वयंसेवकको रूपमा गएकाहरूले पनि अङ्गभङ्ग हुनु परेको अवस्था हामीले देख्यौँ। त्यसका लागि पनि तालिम अनिवार्य छ।
विपदको समयमा महानगरपालिकाका भित्री वडाहरूमा धेरै जनधनको क्षति हुने भएका कारण त्यस्ता क्षेत्रमा विपद आइपर्दा खेल्ने भूमिका अन्यको तुलनामा सहज नभएको विपद व्यवस्थापन समितिका सदस्य एवं वडा नम्बर 20 का वडा अध्यक्ष राजेन्द्र मानन्धरको भनाइ थियो।
हाम्रो चाहिँ कहीँ पनि आगलागी या कुनै घटना अप्रत्यक्ष रूपमा हुँदाखेरि एउटै स्विचबाट 4-5 ठाउँमा एकैचोटि इन्फर्मेसन जाने। अब हामीले पनि यो कोर सिटीमा यो व्यवस्था गर्न सक्यौँ भने हामीले कहीँ पनि आगलागी या कुनै दुर्घटना हुँदाखेरि इमिडिएटली एक्सनमा जान सक्ने हाम्रो क्षमता वृद्धि हुन्छ भन्ने मलाई लाग्छ।
विपद क्षति न्यूनीकरणका निम्ति तालिम अत्यावश्यक रहेको बताउँदै विपद व्यवस्थापन विभागका प्रमुख इन्द्रमान सुवालले तालिमलाई गम्भीर रूपमा लिन आग्रह गर्नुभयो।
धेरै चाहिँ तपाईँ सिरियस लिनुपर्ने कारण छ, किनभने यसको चाहिँ कार्यक्रममा चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ दुर्घटनामा बचाउनु भनेको रियल चाहिँ किसिमको चाहिँ एक्सर्साइज गर्दाखेरि चाहिँ आफूले प्रशिक्षार्थीहरूले चाहिँ केमा ध्यान दिनुपर्छ भन्ने चाहिँ तपाईँको प्रशिक्षकहरूको चाहिँ सही निर्देशन मात्रै त्यो काम चाहिँ गर्नुहोस्। कारण किनभने नि आफै दुर्घटना नपरोस्।
ज्येष्ठ 7 गतेदेखि 13 गतेसम्म चल्ने तालिममा काठमाडौँ महानगरपालिका जुद्ध बारुण यन्त्रका 19 जना, ललितपुर महानगरपालिकाका 2 जना र भक्तपुर नगरपालिकाका 10 जना गरी जम्मा 31 जनाको सहभागिता रहेको छ।